नेपाल हिँड्यो। हामीलाई छोड्न आउनु भएको छ दादा, तर मम्मी चाहिँ नेपाल जाने। Dad is driving. I can't believe I'm going Nepal in such a short time. Like normally 1-2 महिना अगाडि थाहा हुन्छ नि त नेपाल जाने गर्ने, बट यो पालि चाहिँ 4 दिन अगाडि थाहा भएर नेपाल जान लाग्यो। एयरपोर्ट आइसक्यौँ। बाबाले आजलाई लिएर आउँदै हुनुहुन्छ। बिहानको 3:30 भयो के, यस्तो चिसो छ नि। I can't wait के नेपाल ल्यान्ड भएर त तातोले हिट गर्छ नि। युट्युबमा आइन्छ भनेपछि त मान्छेले सबै झोला बोक्दा रहेछन्। Bye bye. See you.
Bye bye.
हामी गयौँ अब।
हाम्रो नि बुद्ध एयरलाइनको काटे के अरे टिकट आउँदैछ।
नेपाल, लन्डन, अब लन्डन अनि नेपाल।
One at the rear, all toilets are fitted with highly sensitive. In a few moments' time, the
London Gatwick land भएर हामी हिथ्रोतिर लाग्यौँ।
EasyJet Holidays price guarantee.
यस्तो थाकेको थिएँ, केही खाना मिठो भएको थिएन। यो खानाको लागि आधी घन्टा लाइनमा लाएर पनि कस्तो नमिठो खाना मिलेको थियो।
टाइम
देख्नु भएको थिएन?
होइन, यो उसमा के अरे।
यत्रो ठुलो एक्सिलेटरमा फर्स्ट टाइम। थाकियो, हिँड्दा हिँड्दा थाकियो। फर्स्ट टाइम एयर इन्डिया लिगेको, लास्टै ल्याङ हुँदो रहेछ। 9 घन्टासम्म बस्या बस्या बस्या। कतारबाट आउँदा चाहिँ रमाइलो हुन्थ्यो, किनकि जम्मा 6 घन्टा हुन्थ्यो नि त। तर इन्डियाबाट चाहिँ 9 घन्टा बस्या बस्या, लास्टै तनाव। तर best thing about Air India is food. खाना चाहिँ सही मिठो थियो। मम्मीलाई प्लेनको खाना खासै मन पर्दैन, सो मम्मीको भाग मैले खाइदिएको थिएँ कि। अनि सबैले भन्थ्यो कि इन्डियाबाट जान गाह्रो हुन्छ भनेर, साँच्चै हो रहेछ। हुन्छ नि, एयरपोर्टहरू त सबै राम्रो थियो, तर सो my God, दिल्लीको सेक्युरिटी के हो त्यस्तो। हामी नेपालीलाई सही हेप्दो रहेछ, मलाई चाहिँ त्यस्तो लाग्यो है। अबको फ्लाइट चाहिँ डाइरेक्ट काठमाडौँ ल्यान्ड हुनेवाला थियो, अनि यस्तो एक्साइटेड थिएँ कि म। त्यहाँ पनि खाना बेच्दै थियो, यस्तो मिठो मिठो खाना दिएको थियो। मम्मीले खानु भएन, मैले खाइदिएँ दुईचोटि। यस्तो भ्यू देख्दा चाहिँ बल्ल आफ्नो देशवाला फिलिङ हुन्छ क्या। यस्तो थाकेर फेस हेर्ने लागेको थिएन, त्यही भएर हल्का भए नि यस्तो राम्ररी बनिदिएको। अनि अब ल्यान्ड गर्ने बेला भयो नेपालमा। हामी नेपाल आयौँ। अब झोला लिएर मामालाई भेट्न जाने। भर्खर एयरपोर्टमा ल्यान्ड गरेर ब्यागहरू पिक गऱ्यौँ। अब चाहिँ like we're gonna go meet मामा and we're gonna get a flight to Pokhara again. First time.
Welcome to Nepal.
Thank you. Yay. कति वर्ष।
हजुर।
Oh my God, it's so गर्मी। हेलो। अब चाहिँ हामी काठमाडौँदेखि पोखरा जान कुरेको। कस्तो लागिरहेछ?
ह्याप्पी भएछु, खुसी छु।
बुद्ध एयरमा मामा लिन आउनुभयो। मामा घर जान लाग्यो, फर्स्ट टाइम मामा भएला। मलाई चाहिँ डोमेस्टिक फ्लाइट चढ्न एकदम डर लाग्थ्यो, तर ठिकै भयो चढेर आएछु, किनकि एकैछिनमा आइहाल्यो क्या। त्यो 8 घन्टा बाटोमा बस्नभन्दा त आधी घन्टाको रिस्क लिएको राम्रो।
अस्ति आएको।
पोखरा आयो।
फर्स्ट टाइम, म त फर्स्ट टाइम हो।
पोखराको एयरपोर्ट चाहिँ साह्रै राम्रो। यहाँ अब धेरै फ्लाइट आउने भने चाहिँ एकदम राम्रो हुन्छ सबै विदेशबाट आउनेलाई।
दामी छ कि।
म त फिट हुन्न क्या मम्मी यहाँ त। यहाँबाट यता लगाएपछि बल्ल घर आए जस्तो फिल हुन्छ नि। घर आयौँ। मामा घर। कस्तो भयो मम्मी? कहाँ के हो?
है त।
हेलो, नमस्ते। हेर हामीलाई। हेलो प्रति, हेलो अनिता। हामी चाहिँ खाना खाएर अब आमाहरूलाई सरप्राइज दिन जान लागेको, सबैलाई भेट्न। अरू पार्टी चाहिँ यता आउँदैछन्। के मेरो भ्लगलाई पछि एडिटिङ। जति थाके पनि सबैलाई भेटेर अनि मजाले गफ गर्दै बस्यौँ। एकदम थाकेको थियो, धेरै बसेनौँ। अनि घरमा आएर भाउजूलाई भेट्यौँ फेरि, अनि मजाले सुत्यौँ।